नेपालकै उत्कृष्ट विद्यालयका रूपमा परिचय बनाएको विराटनगरको पोखरिया माध्यमिक विद्यालयमा पछिल्लो समय गुणस्तरीय शिक्षाको लागि भन्दै अभिभावकको आकर्षण बढेको छ। अङ्ग्रेजी माध्यमबाट अध्यापन गराई उत्कृष्ट नतिजा दिँदै आएको यो विद्यालयले पछिल्लो केही वर्षदेखि विद्यार्थीको भर्नालाई थेग्न नसकेर प्रवेश परीक्षा प्रणालीमा समेत कडा गर्दै आएको छ। यस वर्ष पनि प्रवेश परीक्षा दिने विद्यार्थीहरूको ओहिरो लाग्यो। पोखरिया माध्यमिक विद्यालयमा कोशी प्रदेश बाहिर मधेस प्रदेशका समेत विद्यार्थीहरू भर्नाका लागि प्रवेश परीक्षा दिन ठूलो सङ्ख्यामा उपस्थित भएका थिए। हाल पोखरिया माध्यमिक विद्यालयमा नर्सरी, केजी र कक्षा 1 सम्म स्मार्ट कक्षा सञ्चालन हुँदै आएको छ भने त्यसमाथिका कक्षामा स्मार्ट बोर्ड मार्फत अध्यापन हुँदै आएको छ। वर्षेनी उत्कृष्ट नतिजा निकाल्ने गरेको पोखरिया माविले शैक्षिक सत्र 2081 का लागि कक्षा 1 देखि 9 सम्म 645 जना नयाँ विद्यार्थीको भर्ना गर्ने उद्देश्यले प्रवेश परीक्षा गराएको थियो। उक्त सिटमा 3 गुणा बढी 2431 जना प्रवेश परीक्षामा सहभागी भएका थिए। हुन त यसअघि पनि शैक्षिक सत्र 2079मा 1800 र शैक्षिक सत्र 2080मा 2100 विद्यार्थीहरू प्रवेश परीक्षामा सहभागी भएका थिए। कक्षा 1 देखि कक्षा 12 सम्म शैक्षिक सत्र 2080मा पोखरिया माध्यमिक विद्यालयमा विद्यार्थीको सङ्ख्या 3557 जना अध्ययनरत रहेको पोखरिया माविका प्राध्यापक खेमराज भट्टराईले बताए।
हाम्रोमा अहिले यो वर्ष शैक्षिक सत्र 2081 को लागि 2445 जना चाहिँ अभिभावकहरू अथवा विद्यार्थीहरूले हाम्रो प्रवेश परीक्षामा सहभागिता जनाउनु भएको छ र त्यो मध्ये हामीले अहिले कुनै पनि एउटा विशेष क्राइटेरिया नबनाइकन जो चाहिँ हामीले लिएको परीक्षाको आधारमा सर्वोत्कृष्ट ठहरिनु भएको छ तिनीहरूलाई मात्रै हामीले उत्तीर्ण गराएका छौँ। यो अर्थमा त्यसरी गरिरहँदाखेरि हाम्रोमा सबै खाले विद्यार्थीहरू उत्तीर्ण भएको पनि देखिन्छ। वास्तवमा हामीले निश्चय नै परीक्षा एकदम मर्यादित, प्रवेश परीक्षा पनि एकदम मर्यादित र कसैको पनि सोर्स फोर्सलाई विशेष ध्यान नदिइकन विद्यार्थीहरू उत्तीर्ण गराएका छौँ र तिनै विद्यार्थीहरूलाई अहिले हाम्रो भर्ना गर्ने अभियान चलिरहेको छ र त्यसै अनुसार अत्याधिक अभिभावकहरूले पोखरिया माध्यमिक विद्यालयलाई नै पहिले रोजाइ बनाएर भर्ना पनि गरिराखेको अवस्था छ। यसले गर्दाखेरि हामी के बुझ्छौँ भने अभिभावकहरूले हामीलाई माया गरिरहनु भएको छ, तर हामीले अभिभावकले गरे जस्तो जुन माया छ त्यसलाई सम्बोधन गरिराखेको छैनौँ। हामी चाहिँ आएका अभिभावकहरू सबैका बालबच्चाहरू पोखरिया माध्यमिक विद्यालयमा पढाउन नसकेकोमा हामी धेरै दुखी पनि छौँ र उहाँहरूसँग अब सरी पनि हामीले भनिराखेकै अवस्था छ। र हामीले पढाउन नसक्नुको कारण भनेको हामीसँग जम्मा विगतमा जति कक्षा कोठाहरू थिए यो वर्ष हामीले कक्षा कोठाहरू थप्न सकेनौँ र जति विद्यार्थीहरू पास आउट भए त्यति मात्रै विद्यार्थी हामीले लिने अवस्था भएको कारणले हामीले चाहँदा चाहँदै पनि अभिभावकको मागलाई सम्बोधन गर्न सकिराखेको अवस्था छैन। र अब आगामी दिनहरूमा हामीले अभिभावकको मागलाई चाहिँ सम्बोधन गर्ने गरी अहिले 28 कोठाको भवन हाम्रो निर्माणाधीन अवस्थामा छ र शैक्षिक सत्र 2082 सम्ममा हामीले त्यहाँ लगभग 1000 जना, अहिले लिएको भन्दा 1000 जना बढी विद्यार्थीहरू हामी भर्ना गर्न सक्छौँ। त्यसैले धेरै अभिभावकको माग, त्यसमा पनि स्थानीय अभिभावकहरूको माग हामी आगामी शैक्षिक सत्रमा सम्बोधन गर्ने गरी विद्यालय व्यवस्थापन समिति लगायत त्यहाँको सिङ्गो शिक्षक टिम अगाडि बढिराखेको अवस्था छ।
2070 सालमा अङ्ग्रेजी र नेपाली माध्यममा पढाइ सुरु गरी निरन्तर गुणस्तरीय शिक्षामा जोड दिएपछि पोखरिया मावि धेरै अभिभावकको रोजाइमा परेको हो। यसै मध्येका एक अभिभावक हुन् काठमाडौँका शङ्कर दाहाल। उनले कक्षा 9मा आफ्नो छोरालाई यस वर्ष भर्ना गराएका छन्। यसअघि नै उनको जेठो छोरा पोखरिया माविबाट पास आउट भइसकेका छन्। सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण अनि शिक्षाको गुणस्तर बढाउन अभिभावकले पनि भूमिका खेल्नुपर्छ भन्ने सोच भएपछि दाहालले निजी विद्यालयमा अध्ययन गर्दै गरेका छोराहरूलाई एकपछि अर्को गर्दै पोखरिया माविमा पढाइरहेका छन्। पढाइ बिग्रिन्छ कि भनेर सुरुका दिनमा डर लागे पनि उत्कृष्ट रिजल्ट पाएपछि उनी मक्ख छन्।
मैले 2071 सालमा मेरो ठुलो छोरालाई कक्षा 7मा भर्ना गर्न ल्याएको थिएँ। मुलुकमा गुणस्तरको कुरा उठिरहेको थियो, सरकारी विद्यालयहरूमा गुणस्तर भएन, गुणस्तर खस्क्यो भन्ने कुरा उठिरहेको थियो र विद्यार्थीहरूको सङ्ख्या पनि घट्ने अवस्थामा थियो। विद्यार्थीहरू चाहिँ एकदम निजी स्कुलमा जाने अनि सरकारी स्कुलहरू चाहिँ रितिँदै जाने अवस्था थियो। मलाई लाग्यो यो हाम्रो अभिभावकको तर्फबाट यो कुरा बुझाइ भएन, हाम्रो बुझाइमा कमी भयो, किनभने हामी स्वयं पनि सरकारी स्कुलबाटै पढेर यो अवस्थासम्म आइपुगेका हौँ भने हामीले बाहिर जे जस्ता कुराहरू उठेका छन्, जे जस्ता भाषीहरू निर्माण भएका छन्, त्यसलाई चिर्न अब हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्यो र हिम्मत गरेर कक्षा 7मा अब मेरो ठुलो छोरालाई मैले ल्याएको, बहुत हिम्मतका साथ कक्षा 7मा अध्ययन गराउन मैले ल्याएको। सुरु सुरुमा त डर लागेको थियो, तर त्यसको प्रतिफल के आयो भनेदेखि जब सी परीक्षा भयो, सी परीक्षामा मेरो छोराले र मेरो साथीको छोराहरू बच्चाले एकदमै राम्रो रिजल्ट ल्याए। यसरी पढाइ हुने कि एकदम ओपनली, हामी जुन एउटा ओपन लर्निङको जुन कुरा छ त्यो चाहिँ गाइडेड किसिमको नभएर फुल फेजमा पुरा किताब पढाउने, पुरा किताबबाट सोध्ने, अब हामीले चाहिँ सही डिसिजन गऱ्यौँ भन्ने थियो। नभन्दै मेरो बच्चाले पनि के गर्यो भन्दा एकदम उत्कृष्ट रिजल्ट ल्यायो। सायद राज्यले दिने सुविधाहरू पनि पाइन्छ भन्ने थियो हामीलाई। नभन्दै नेपालको टप साइन्स कलेज निजी क्षेत्रको प्रसादी एकाडेमी ललितपुरमा मेरो बच्चाले निःशुल्क पढ्ने अवसर पायो, हैन। अनि मलाई अझ के फिल भयो भनेदेखि ओहो, सरकारी स्कुलमा यति राम्रो प्रयास अगाडि बढाउँदा त प्रतिफल पनि राम्रो आउँदो रहेछ भन्ने मलाई परिरहेको थियो। जसले गर्दाखेरि यो 5-7 वर्ष पछाडि मैले फेरि मेरो दोस्रो बच्चा यो 81 सालमा यहाँ ल्याएर इन्ट्रान्स गराएँ, बच्चाले नाम पनि निकाल्यो। त्यसैले आज म त्यही पुरानो क्रेडिट, पुरानो कुरा सम्झेर यो स्कुलले दिनानुदिन गरेको प्रगतिलाई देखेर र आफ्नो भविष्य पनि, आफ्नो बच्चाको भविष्यलाई पनि हेरेर मैले कक्षा 9 देखि यसपल्ट यही पोखरिया माध्यमिक विद्यालयमा मैले अहिले भर्ना गराएँ। म अहिले भर्ना गरेर नै म यहाँ तपाईँसँग केही कुरा बोलिरहेको छु। म एकदम खुसीका साथ, गर्वका साथ यहाँसँग बोलिरहेको छु।
यस्तै विराटनगरकी बिना सिटौला मैनालीले पनि आफ्ना दुई सन्तान पोखरिया माविमा पढाउँदै आएकी छन्। उनी पनि विद्यालयले दिएको शिक्षा लगायत अन्य सबै कुरामा खुसी छन्।
मेरो चाहिँ यहाँ नानी छोरी 6 कक्षा 7 कक्षादेखि पढ्न थालिन्, अहिले 9मा पुगिन्। त्यसपछि ठुली छोरी 1 वर्ष पढ्दै गर्दाखेरि अर्को साल नानीले नै मम्मी सरकारी नै स्कुल हाल्नुपर्छ, बहिनीलाई त हुँदैन भनेर फेरि बहिनी पनि आउन थालिन्। अहिले 3 कक्षामा सानो छोरी पढ्छिन्, ठुलो 9 कक्षामा ठुलो छोरी पढ्छिन्। यहाँ आएर चाहिँ मेरा नानी एकदमै खुसी छन्, ठुली छोरी पनि खुसी छ, सानो पनि खुसी छ। यहाँ चाहिँ एकदम फ्यामिलियर वातावरणमा उनीहरूले पढेका छन्, स्वतन्त्र रूपमा सिकेका छन्, होइन, आनन्दले पढेका छन्। पोखरिया नै किन रोज्ने भन्दाखेरि अब मेरो चाहिँ घर नजिकैको स्कुल पनि पोखरिया पहिलो कुरा त। अर्को कुरा नानीले सरकारी स्कुल पढ्दै गर्छु भन्दा पनि कहाँ हाल्ने त भन्दा ल नि त पोखरियामा इन्टरभ्यू भन्दा पोखरियामा राम्रो नम्बर ल्याएर नाम निकाल्ने त्यो भयो। पोखरियामा चाहिँ अब कस्तो छ भने कुनै कुराको तनाव जस स्कुल पठाएपछि सबै कुरा स्कुलले जिम्मेवारी लिने, परीक्षा गर्ने कुरादेखि लिएर पढाइका कुरा अनि अप्ठ्यारोमा सहयोग गर्नेका कुरा, त्यहाँको समिति भयो, सबैले एकदमै सरहरूबाट पनि सहयोग, साथी जस्तो व्यवहार गरेर पढाइदिने गर्दाखेरि पनि त्यो सजिलो, कुनै कुरामा पनि अप्ठ्यारो नानी जहिलेदेखि स्कुल आयो नि त्यहिलेदेखि नै छैन। अनि एक्स्ट्रा एक्टिभिटिजमा पनि हरेक कुरामा अगाडि, जस्तै स्काउट भयो, यस्ता क्विजहरूका कुरा भयो, गेम्स कुरा, धेरै कुरामा अगाडि। अनि बेला बेलामा पार्टिसिपेट हुन पाउँदा छोराछोरी पनि अर्कै नलेज पनि बढ्यो अनि जिम्मेवारी पनि बढ्यो। अब यहाँ धेरै विद्यार्थीमा धेरै सेक्सन अनि त्यही अनुसार उनीहरूले पढ्नुपर्ने कुरा आफै जिम्मेवारी हुँदै गएको नानीको बुझ्यो। अनि खोजेर पो पढ्नुपर्ने रहेछ त सरकारी स्कुल यसो बोर्डिङ अब भोग्नुभन्दा पनि खोजेरै पढ्ने बानी, रिभिजनका कुरा होइन, जति पढ्नुपर्छ एक्जाम फोकस गरेर होइन, धेरै पो जान्नुपर्ने रहेछ त हामीले त भन्ने कुरा भएर अलिक जिम्मेवारी पनि बढेको जस्तो लाग्छ। त्यसमा चाहिँ खुसी छु म भन्दा पनि जो नानीहरू पढ्छन् उनीहरू नै खुसी छन्।
बिना सिटौला जस्तै अर्की अभिभावक हुन् विराटनगरकी तुलसा आचार्य। उनले छोरीहरूलाई सामुदायिक विद्यालय पढाउने तर कहाँ पढाउने भन्ने खोजमा पोखरिया मावि नै उत्कृष्ट लागेको बताइन्। अहिले उनीसँगै उनका छोरीहरू समेत खुसी छन्।
मेरो नानीहरू चाहिँ अहिले 6 क्लासमा पोखरियामा एउटा सानी छोरी र ठुली छोरी चाहिँ 9 क्लासमा पढ्दैछ। मैले चाहिँ अब पहिला बोर्डिङमै पढाएर ल्याएको हो होइन, तर अब यो सामुदायिक स्कुल पोखरियामा चाहिँ अलिकति बढी अनुशासन पनि हुने होइन, धेरै बच्चाहरूसँग घुलमेल हुने भएकाले गर्दाखेरि मैले पढाइ पनि आखिर पैसाको पनि बचत हुने भनेर मैले उतातिर ल्याएको छु अहिले चाहिँ। र म खुसी छु, राम्ररी नै पढ्दैछन् बच्चाहरू, राम्रै छ अहिले नानीहरूलाई चाहिँ। आर्थिकमा त अब धेरै कम्ती भनौँ न, बोर्डिङमा कति धेरै लाग्छ भने यहाँ त लाग्दै लाग्दैन भन्दा नि भयो होइन। आर्थिक हामी अलिकति उ नै भयो। अब सँगसँगै पढाइमा पनि अरू स्कुल बराबरै सरकारी स्कुल भयो भने किन हामीले सामुदायिकमा आफ्नो पैसा धेरै खर्च गरेर विद्यार्थी पढाउनु भन्ने तरिका एउटा भयो। अनि क्रियाकलाप भन्नाले चाहिँ कस्तो छ भने अब यहाँनिर अनुशासन जस्तै अगाडि बस्ने बच्चा अगाडिको अगाडि, पछाडि बस्ने पछाडि हुँदैन, त्यहाँनिर सिफ्ट आफै गर्छ बच्चाहरूले होइन, त्यो नानीहरूलाई सोद्धाखेरि पनि थाहा हुन्छ। इन्ट्रान्समा चाहिँ गाह्रो भएन मलाई, किनकि नानीहरूले आफ्नै नाम निकाल्यो होइन। अब नाम ननिकाल्दा अब यहाँनिर थोरै सीमित कोटै हुन्छ, अब धेरै विद्यार्थी अब एकैचोटि लिन पनि गाह्रो हुन्छ स्कुललाई पनि, अनि सीमित कोटामै परेकाले मलाई चाहिँ गाह्रो भएन। तर अब सकभर स्कुलले यस्तो सबै अभिभावकहरूले पढाउन खोज्दाखेरि चाहिँ अलिकति क्षमता बढाएर अथवा अब अलिकति भवनै थपेर के गरेर हुन्छ, अब पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ पढाइदिनु पर्छ भन्ने मेरो चाहिँ भनाइ हुन्छ त्यसमा चाहिँ।
जस्तोसुकै परिस्थितिमा पनि नडगमगाई आफ्नो कौशल देखाउने बौद्धिक व्यक्तित्व प्राध्यापक भट्टराईको नेतृत्वमा 68 जना दक्ष अनुभवी शिक्षक, राजनीति रहित विद्यालय व्यवस्थापन समिति र अन्य व्यवस्थापनको मेहनतले गर्दा पोखरिया मावि शिक्षा क्षेत्रको हब बन्न पुगेको छ। पछिल्लो समयमा विराटनगरमा अन्य विद्यालयहरूले पनि राम्रो व्यवस्थापन गर्दै आएको भट्टराईको भनाइ छ। यसले सरकारी विद्यालयको शिक्षाप्रति विश्वास पनि बढाउँदै लगेकोले पढ्न चाहने सबै विद्यार्थी लिन सकौँ भनेर आगामी दिनमा तिनै तहको सरकारले सहयोग गरिदिए हुन्थ्यो भन्ने प्राध्यापक भट्टराईले अपेक्षा गरेका छन्।
राम्रो बालबालिकाहरू पनि सामुदायिक विद्यालयमा पढ्न नपाउने अवस्था चाहिँ सिर्जना भएको छ। यो अवस्था भनेको मलाई लाग्छ विद्यालयको कारणले मात्रै होइन, सरकारको कारणले अथवा विशेष गरेर हाम्रा तीनवटा सरकारहरू छन्, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार, र सरकारको कारणले पनि यो अवस्था सिर्जना भइराखेको छ। किनभने अब विद्यालयहरूलाई, सामुदायिक विद्यालयहरूलाई बिग स्कुलको कन्सेप्टमा लानुपर्छ भनेर हामीले उठाउँदै पनि आएका छौँ शिक्षकको मञ्चहरूबाट। बिग स्कुल हुने बित्तिकै पोखरिया माध्यमिक विद्यालयले भर्ना लिएका विद्यार्थीहरू अरू स्कुलमा लगेर पनि पढाउन सक्ने, सामुदायिक विद्यालयको रोजाइ बनाएर त्यो विद्यार्थी अथवा अभिभावक पोखरिया माध्यमिक विद्यालयमा आइराखेको छ भने तिनीहरूलाई पढ्ने व्यवस्था चाहिँ राज्यले गर्नुपर्ने हो। पोखरिया माध्यमिक विद्यालयले गत शैक्षिक सत्रबाट नै मन्टेसोरी पद्धतिबाट पनि शिक्षण सिकाइ गरिराखेको अवस्था छ। त्यसैले हामीले प्री प्राइमरी अथवा नर्सरी, एलकेजी र युकेजी कक्षाहरूमा केही विद्यार्थीहरू अझै पनि लिन सक्ने अवस्था छ। आगामी दिनहरूमा तल्लो कक्षाबाटै पोखरिया माध्यमिक विद्यालयलाई अभिभावकहरूले सम्झनुहुनेछ भन्दै र सम्पूर्ण अभिभावकहरूलाई पोखरिया माध्यमिक विद्यालयको तर्फबाट अथवा म प्रधानाध्यापक खेमराज भट्टराईको तर्फबाट ढिलै भए पनि नववर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यस्तै माया र सद्भाव पोखरिया माध्यमिक विद्यालयले आगामी दिनहरूमा पनि यहाँहरूबाट पाइरहनेछ भन्ने अपेक्षा पनि गर्दछु।
सबैको सहयोग भए सामुदायिक विद्यालयलाई पनि संस्थागत विद्यालय सरह नै गुणस्तरीय शिक्षाको थलो बनाउन सकिने उदाहरण पोखरिया मावि बनेको छ। राष्ट्रिय स्तरमा पोखरिया माध्यमिक विद्यालयले विभिन्न मान सम्मान तथा पदक प्राप्त गरिसकेकाले आगामी दिनमा अझ गुणस्तरीय शिक्षा, वैज्ञानिक शिक्षा, व्यावहारिक शिक्षा, सिपमूलक शिक्षा लगायतमा सबै सामुदायिक विद्यालयहरूले जोड दिए कम खर्चमा सबैले गुणस्तरीय शिक्षा पाउनबाट वञ्चित हुनु पर्दैन थियो।